वाह वाह विजयजी, congratulation, congratulation, great, successful person.
Thank you sir.
Good. अमेरिकामा शक्तिशाली राष्ट्रपति बनेका छन् डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्प। नमस्कार आदरणीय श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला देशको मूलनीति, राजनीति, अर्थनीति, कूटनीति हरके विषयवस्तुमा छलफल गर्न उपस्थित भएको छु। आज हामी सहकारी ठगी प्रकरणकै बारेमा विशेष खुलासा गर्न चाहन्छौँ र प्रधानमन्त्री यतिखेर अमेरिकामा हुनुहुन्छ र अमेरिकामा प्रधानमन्त्रीको विरोध भयो, परराष्ट्र मन्त्रीको विरोध भयो भनेर धेरै समाचारहरू बाहिर आइराखेको छ। नेपालको प्रधानमन्त्रीलाई किन अमेरिकामा विरोध, नेपालीहरूले किन विरोध गरे, यसको पछाडिको रहस्य के हुन सक्छ, किन नेपालीहरू रुष्ट छन् प्रधानमन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। संयुक्त राष्ट्रसङ्घको कुम्भ मेला सुरु भयो र यो कुम्भ मेलामा विश्वका नेताहरू सहभागी भएका छन् र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजी देउवा पनि हुनुहुन्छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। विश्वको ध्यान यतिखेर केमा छ? दिगो शान्तिमा छ, तर विश्वमा दिगो शान्ति छैन, युद्ध छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। संयुक्त राष्ट्रसङ्घको एउटा सङ्कल्प छ, शान्ति, विकास, तर इजरायल युद्धको कुरा गर्न चाहन्छु। तपाईँहरू सबलाई थाहा छ, भीषण युद्ध बढ्यो, नेपालीको सुरक्षामा चासो किन, कसरी, हामी यसबारेमा केही तथ्याङ्क दिन चाहन्छौँ।